दर्शकबिन नमस्कार, परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्तोष बस्याल, क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। परिचय टिभीद्वारा प्रस्तुति परिचय संवादमा हामी विभिन्न समसामयिक विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। अहिलेको समसामयिक विषय भनेको राजनीतिक उतार चढाव नै हो। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पश्चात देशमा अहिले अन्यलता छाइरहेको छ, त्यो हो राजनीतिक अन्यलता। यो राजनीतिक अन्यलतालाई नेपाली कांग्रेसले के कसरी हेरिरहेको छ त, कसरी मूल्याङ्कन गरिरहेको छ त, र प्रतिपक्षको भूमिका कस्तो भइरहेको छ, यो सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ र गर्ने नै छौँ। यति बेला परिचय संवादमा मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सदस्य, केन्द्रीय सदस्य रामहरि खतिवडाज्यू, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
पोखरामा के को सिलसिलामा यहाँ चाहिँ?
नेपाली कांग्रेसले अहिले देशव्यापी रूपमा तपाईँलाई थाहा छ, केन्द्रदेखि स्थानीय तहका 6743 वटाहरूमा एउटा कार्यक्रम आयोजना गर्यो सरकारका असंवैधानिक कार्यहरूको विरुद्धमा। म आफ्नो जिल्ला लगभग 10-15 दिन घुमेर हिजो अस्तिको दिन काठमाडौँ आइरहेको थिएँ। यहाँ एउटा खेलकुद सम्बन्धी कार्यक्रम साथीहरूले आयोजना गर्नुभयो। यहाँको मुख्यमन्त्री र मलाई प्रमुख अतिथि र विशेष अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो। त्यो प्रोग्रामको सिलसिलामा पोखरा आएको थिएँ म।
अहिले देशमा राजनीतिक उतार चढाव छ। पौष 5 गते खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पश्चात एउटा राजनीतिक अन्यलतातर्फ देश गइरहेको अवस्था छ। यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
वास्तवमा कम्युनिस्टहरूले शासन सत्तामा पुगेपछि राम्ररी देश चलाउन सक्दैन भन्ने प्रमाण हामीले मनमोहनका पालादेखि हेरेका थियौँ। मनमोहन अधिकारी वास्तवमा एकदम पुरानो र दुःख गरेको राजनेता हुनुहुन्थ्यो, निष्कलङ्क छवि भएको पनि हुनुहुन्थ्यो। नेपालको इतिहासमा कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी जस्तो निष्कलङ्क प्रधानमन्त्री सायद पाइँदैन होला। मनमोहन अधिकारीले 51 सालमा लार्जेस्ट पार्टी हुँदा पनि लामो समयसम्म सरकार टिकाउन सक्नु भएन र चलाउन सक्नु भएन। त्यसपछि 64 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभयो। 240 सिटमा निर्वाचन हुँदाखेरि 121 सिट एक्लै नेकपा माओवादीले तत्कालीन अवस्थामा जित्यो। तर पनि फेरि पनि सरकार चलाउन सक्नु भएन र राजनीतिक कोर्स नै परिवर्तन हुने अवस्था सिर्जना भयो। जनताबाट निर्वाचित प्रतिनिधिहरूले सरकार चलाउनु पर्नेमा सर्वोच्च अदालतको न्यायाधीश कहाँ लगाएर थोपर दिनुभयो र निक्लिनुभयो। कम्युनिस्टहरूकै नेतृत्वमा 4 जना प्रधानमन्त्री भए, तर संविधान सभाबाट संविधान दिन नसकेर हिँडेको दुःखद परिणाम नेपालको इतिहासमा छ। त्यसपछि हामीले संविधान सभाबाट संविधान कांग्रेसको नेतृत्व जारी गऱ्यौँ र उहाँहरू एकीकृत भएपछि 74 सालमा झन्डै 2/3 नजिकमा सरकार पुग्यो र प्रधानमन्त्री केपी ओलीले 3 वर्ष शासन गर्नुभयो। नेपाली जनताको पक्षमा एउटा पनि पोजिटिभ निर्णय हुन सकेन। केही उहाँका नाता दाता बिचौलियाहरूले काम पाए होलान्, राजनीति नियुक्ति पाए होलान्, कुराहरू गरे होलान्, आर्थिक उन्नति गरे होलान्, बदमासी गरे होलान्, तर नेपाली जनताको पक्षमा केही पनि राम्रा काम हुन पाएनन्। हामीलाई लागेको थियो कम्युनिस्टहरूले शासन सञ्चालन गर्न सक्दैन भनेर। त्यसैको परिणाम 3 वर्ष नहुँदै झन्डै 2/3 सरकार अहिले चाहिँ उद्योग धन्दाहरू सुरुवात गर्नुपर्ने, लगानीको वातावरण सिर्जना गर्नुपर्ने, नेपाली जनतालाई रोजगारी सिर्जना गर्नुपर्ने, आर्थिक उन्नति गर्नुपर्ने, यी समृद्धिका कुराहरू गर्नुपर्ने बेलामा केही गर्न नसकेपछि 3 वर्षमा एकाएक असंवैधानिक रूपमा संसद विघटन गर्ने काम गर्नुभयो। त्यसको विरुद्धमा नेपाली कांग्रेसले देशव्यापी रूपमा आन्दोलनको घोषणा पनि गर्यो।
तपाईँहरू भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले केही गर्नु भएन भनेर भन्नुहुन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त आफैले गरेका कामहरूको बुँदागत रूपमा प्रस्तुतिकरण पनि गरिसक्नु भएको छ।
होइन, उहाँको बुँदा हेरेको छौँ। उहाँले केही मन्त्री गोकुल बास्कोटालाई बनाउनु होला, योगेश भट्टराईलाई बनाउनु होला, घनश्याम भूषाललाई बनाउनु होला, प्रचण्डकी बुहारीलाई बनाउनु भयो होला, होइन? तर देशले चाहिँ केही पाएन। योगेशजीले पनि के गर्नुभयो त? यो हेर्नुहोस्, यस्तो लकडाउनको बेलामा, कोभिडको बेलामा यहाँबाट जहाज रित्तै गएर चाहिँ तपाईँको फर्केर आउने, दुबई गएर फर्केर आउने अवस्था भयो। मजदुरहरूले जहाजमा डबल ट्रिपल भाडा तिर्नुपर्ने अवस्था भयो। मान्छेहरू मेचीबाट महाकालीसम्म हिँडेर जानुपर्ने अवस्था भयो। हिजो सपना बाँड्दाखेरि केबुल कार र रेल पानी जहाजका टक टक एकैछिनमा टिकट काट्न जानुपर्छ भन्ने सपना थिए। तपाईँ नै भन्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूसँग मिडियाको असाध्यै उहाँ चाहिँ फ्यान हुनुहुन्छ र उहाँसँग पनि हुन्छ, राम्रो साक्षात्कार हुन्छ। केवल आएर पटापट भाषण गरेर मजाकमा देशलाई हँसाउने र जनतालाई हँसाउने काम बाहेक के चाहिँ तपाईँ एउटा मात्र उपलब्धि बनाउनुहोस्। काहीँ चुचे रेल ल्याउन काङ्ग्रेसले रोको कि, काहीँ पानी जहाज ल्याउन रोको कि, काहीँ आर्थिक विधेयकहरू ल्याउन रोको कि, कानुन बनाउन रोको कि, यस्तो बेला पनि उहाँले गरेको एउटा मात्र काम यो चाहिँ केपी ओलीदेखि बाहेकका मुखले भनिदियोस् त यो चाहिँ राम्रो काम भयो भनेर म त्यसलाई फेरि पनि सम्मान र धन्यवाद भन्न चाहन्छु। तर देखिने काम के भयो त तपाईँले नै भन्नुहोस्। म पूर्वाग्रही भएर काङ्ग्रेसको कार्यकर्ता भएर बोलेको छुइनँ, एउटा नेपाली नागरिकका हैसियतले तपाईँ भन्नुहोस् त, तपाईँहरू मिडियामाथि हिजो उल्टो बोलेका बेला सेन्सरसिप लाग्ने, जबरजस्ती बोल्यो भनेदेखि थुन्ने कानुन ल्याइयो। मानव अधिकार आयोगलाई तपाईँको प्रधानमन्त्री कार्यालय राख्ने आयोग आयो, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको अन्तर्गत राख्ने कामहरू गयो, राजस्व भन्दा भ्रष्टाचार भन्दा बाहेक नेपालको 3 वर्षको इतिहासमा केही भएन। आज ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि नेपाल पहिलो भ्रष्टाचारी मुलुक भनेर गनिन थाल्यो।
तपाईँले भ्रष्टाचारका कुराहरू निकालिरहँदाखेरि भ्रष्टाचार त काङ्ग्रेसको पालामा पनि भएका थिए नि त, होइन र?
तपाईँलाई अनुरोध गरेँ, काङ्ग्रेसका पालामा काङ्ग्रेसका नाउँमा कसैले गर्यो भने काङ्ग्रेसले यो मेरो र तेरो भनेर छोडेन। खुमबहादुर खड्का जेल जानु पर्यो, चिरञ्जीवी वाग्ले जेल जानु पर्यो, जेपी आनन्द जेल जानु पर्यो। काङ्ग्रेसकै नेता भए पनि बदमास गर्नेहरू, भ्रष्टाचार गर्नेहरू जेल गए भन्ने प्रमाणहरू त छ नि। हामीले त्यसलाई सर्वोच्च अदालतले गरेको निर्णयलाई मान्यौँ। तर कम्युनिस्टका पालामा कम्युनिस्टको झन्डा बोक्ने र रसिद लिने जति स्वाट्टै मुक्ति पाउनुपर्ने। अहिले देख्नु भएन बालुवाटार प्रकरणमा विजय गच्छेदारलाई मुद्दा लाउने, माधव नेपाल र विष्णु पौडेललाई माधव नेपाललाई नछुने, विष्णु पौडेललाई उल्टो प्रमोसन गरेर अर्थमन्त्री बनाइदिने। सबभन्दा बढी इन्भल्भ उहाँ हो कि होइन? उहाँका छोराका नाउँमा जग्गा पास भएको होइन, हो कि होइन? मुख्य दोषी चाहिँ तपाईँको प्रमोसन हुने, अरूलाई राजनीति आस्थाका फरकमा मुद्दा लाग्ने। यो पद्धति कानुनमाथि, संवैधानिक निकायमाथि आक्रमण हुने काम भयो। भ्रष्टाचार हामी भएका छन् भने अहिले पनि भन्छु, यो सरकार दुई तिहाईको छ, कारबाही गरोस्। तर देख्नुभयो औषधि किन्ने नाउँमादेखि सुनदेखि लिएर सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि लिएर 4G सम्म, त्यति मात्र होइन, यस्ता यस्ता कुरामा सारा भ्रष्टाचार भएका छन्। तपाईँले देख्नु भएको छ नि।
त्यसमा नेकपासँगै काङ्ग्रेसका पनि केही नेताहरू छन्।
छन् भने कारबाहीमा पर्छन् काङ्ग्रेसका चाहिँ कारबाहीमा पर्ने, कम्युनिस्टले चाहिँ उन्मुक्ति पाउने काम यो सरकारले दिनु हुँदैन भन्ने हाम्रो भनाइ हो। अहिले भएकै त्यही छ, काङ्ग्रेसलाई देखाउने, आफू बदमासी गर्ने। यस्तो दङदङ्ती गनाएर, दुर्नाम भएर, बेइज्जत भएर बाहिरै साथीहरूले, तपाईँले देख्नु भएन, सँगै क्याबिनेटमा एकै ठाउँमा बसेका सुतेका साथीहरू, सँगै बसेका साथीहरूले आज सबभन्दा बढी चार्ज लाउने नेकपाकै है। अहिलेसम्म आधिकारिक रूपमा फुटेको छैन, एउटा दाने समूह भन्छौँ हामी, दाल नेपाल समूह। म त यिनीहरूलाई फुकपा भन्छु, नेकपा होइन, फुटेको कम्युनिस्ट पार्टी भएकोले फुकपाका नेताहरूले एउटाले अर्कोलाई लाएको आरोप हेर्नुहोस् त, यो दलाल हो, यो तस्कर हो, यो भ्रष्ट हो, यो चाहिँ तपाईँको पुँजीवादी नोकरशाहीको चाहिँ दलाल हो, मध्ये भ्रष्ट होइन।
तपाईँहरू त खुसी हुनुपर्ने होइन र?
खुसी होइन्छ होला, तर एउटा पदेर्ने महिलाहरूले गरे जस्तो, कहिलेकाहीँ पँधेरा गरेर झगडा गरेर चुल्ठा ताना तान गरे जस्तो प्रधानमन्त्री भइसकेका मान्छेहरू, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू, मन्त्री भइसकेका मान्छेहरूको बोली हेर्दा हामी साधारण नागरिकलाई पनि अचम्म लाग्दो, दिगदार लाग्दो र असाउँदो कुराहरू भएका छन्। यो उहाँहरूको स्तर हेर्दाखेरि हामीले कुन स्तरका नेतालाई कहाँ पुर्याउँछौँ भन्ने पिर लाग्ने काम हुन्छ, हामीलाई खुसी लाग्ने काम भएको छैन।
अहिले नेकपा भावनात्मक रूपमा मात्र विघटन भएको छ, यसको आधिकारिकता चाहिँ अझैसम्म टुङ्गो लागिसकेको अवस्था छैन होइन? यसलाई चाहिँ तपाईँले कुन रूपले हेरिरहनु भएको छ? भावनात्मक रूपमा विघटन भइरहँदाखेरि कतै पछि जोडिने त होइन नि यिनीहरू?
हामीलाई कम्युनिस्ट पार्टीहरूको यो जोडिने र फुटिनेसँग हामीलाई त्यति सरोकार हुँदैन, तर उहाँहरूले मुलुकका नाउँमा गरेका बदमासी ढाँटेका कुराहरूको मात्रै चिन्ताको विषय हो। भोलि उहाँहरू मिल्नुहोस् अथवा फुट्नुहोस् त्यो सरोकारको विषय होइन, तर नेपाली जनतालाई धोका दिने काम नगर्नुहोस् भन्ने हाम्रो भनाइ हो। आज पनि उहाँहरू मिल्नु होला, केही लाज हुँदैन उहाँहरूलाई यस्तो छारष्ट गरे। हिजो पनि तपाईँलाई थाहा छ नि, प्रचण्डलाई केपी ओली के भन्नुहुन्थ्यो, बाँदर जस्ता यिनीहरू आफ्नो घर पनि बनाउँदैन, अर्काका घर पनि भत्काउँछन् भनेर पार्लियामेन्टमा हामी थियौँ, सबभन्दा उग्र गाली गर्ने तपाईँको चाहिँ प्रचण्डलाई केपी ओली हुनुहुन्थ्यो। छापामार शैलीमा नै मिल्नुभयो, छापामार शैलीमा नै आज विभाजित हुनुभएको छ। तर यो चर्केको हाँडी हो, यो फेरि फुटेर पनि काम चाहिँ छैन, जुटेर पनि उहाँहरू केही गर्न सक्नुहुन्न, देखावटी मात्रै हो। अब नेकपा जुटेर आउँदा पनि नेपाली जनताको पक्षमा कुनै निर्णय गर्न सक्दैन र जनताको आकर्षणको केन्द्र हुन सक्दैन। तपाईँले
अबको राजनीतिक बाटो के हुन सक्छ? नेपाली जनताले के आश गर्ने त अब?
होइन, यो सिस्टमलाई शुद्ध अप्ठ्यारो पार्ने काममा प्रधानमन्त्रीजी रहनुभयो। प्रधानमन्त्री र सरकार, नेकपाको सरकारका कारणले यसमा फेरि म केपी ओलीलाई मात्र दोष दिन चाहन्न, मिलेर बसुन्जेल र खाउन्जेल हिजो माधव नेपाल र प्रचण्ड पनि सँगै रहे, झलनाथ पनि सँगै रहे, मन्त्री बनाउँदाखेरि सहमतिमा बनाइयो, देखिहाल्नुभयो। मैले अघि नै भने नि, मल मन्त्री त तपाईँको माधव नेपालकै रहेछन् नि, के घनश्याम भूषाल कि के, असाढमा चाहिने मल अहिले माघसम्म ल्याउन सकेनन्। ठुला ठुला क्रान्तिकारी कुरा गरे हुँदो रहेनछ नि मुलुक चलाउँदा। अनि मजदुर मन्त्री मजदुरलाई लिन जाँदा कमिसनको खेलमा सबभन्दा बदनाम को भयो? योगेश भट्टराई भएनन्। हिजो मिल्दाखेरि अनि हिजो तिनै बुहारीलाई राखेर प्रचण्ड ठिक ठाउँमा, तिनै अर्कोलाई राखेर ठिक हुने, तिनीहरू निक्लेपछि बेठिक हुने जुन पद्धति थियो नि, यो गलत। कम्युनिस्टहरूले मुलुक निर्माण गरेर सकेनन्। अबको बाटो भनेको प्रजातान्त्रिक पद्धतिलाई विश्वास गर्ने सम्पूर्ण शक्तिहरू एक ठाउँमा एकीकृत भएर मुलुकलाई काङ्ग्रेसको नेतृत्वमा विकास र समृद्धिको बाटोमा अगाडि लानुपर्छ। हिजो अरूले गर्न नसकेका काम नेपाली काङ्ग्रेसले गर्यो। चाहे 7 साल पछाडि हेर्नुहोस्, राणालाई एउटा एकतन्त्रीय शासनबाट नेपाली जनतालाई मुक्ति दिलाउने, पञ्चायतको अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने, माओवादीलाई शान्ति प्रक्रिया ल्याउने, नेकपा एमालेलाई एउटा बहुदलवादी बनाउनेदेखि संविधान सभाबाट संविधान निर्माण गरेर संविधान कार्यान्वयन हिजो नमान्ने मधेसवादी दललाई पनि कार्यान्वयनको बाटोमा ल्याएर स्थानीय तहको चुनाव गरायो। अप्ठ्यारो परेका बेला नेपाली जनता काम गर्ने पार्टी नेपाली कांग्रेस हो। अब यो लथालिङ्ग भताभुङ्ग भएको देश र परिस्थितिलाई सम्हाल्नका लागि फेरि काङ्ग्रेसको नेतृत्व आउनु पर्यो।
कांग्रेस बाहेकको विकल्प छैन भन्ने हो तपाईँको, होइन?
होइन, जनताले पनि पछ्याउँछन्। कहिलेकाहीँ मान्छेहरू आवेगमा आउँछ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ गलत निर्णय गर्छ, तर त्यो सधैँ टिकाउ हुँदैन। चुनावका बेला मान्छेहरूलाई भ्रम भयो होला, के के न आश्वासन दिए होला, सबै कुरा अघि नै मैले भने, पानी जहाज रेलदेखि सगरमाथामा जाने केबुल कारसम्मका नाराहरू पाएँ। यहाँ तपाईँहरूको मासतिर माछापुच्छ्रेतिर जाने केबुल कार आएको थाहा छैन मलाई। त्यहाँ आएर भाषण गर्दा चाहिँ यहीँ कुस्मासम्म रेल आयो भनेको मैले सुनेको थिएँ। यस्ता होइन, तपाईँलाई भनौँ, हामीले जे भन्यौँ त्यो गऱ्यौँ।
आश्वासन त अब तपाईँहरूले पनि त सिकाउनु भयो हो नि त खासमा, होइन र?
हिजो हामीले कम्युनिस्टहरू बहुदलवादी हुँदैनन्, हामी ल्याउँछौँ भन्यौँ, बहुदलवादी बनायौँ। हिजो एकतन्त्रीय शासन मान्नेलाई बहुदलवादी बनायौँ, गणतन्त्र नस्वीकार्नेलाई गणतन्त्रवादी बनायौँ, बन्दुकले शासन गर्छु भन्नेलाई जनमतबाट शासनमा पुगिन्छ भन्ने पद्धतिमा विश्वास गऱ्यौँ। हामीले त जे भन्यौँ त्यो पुरा गरेर छोड्यौँ नि। अरूले गर्न नसकेको संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, संविधान कार्यान्वयन गऱ्यौँ। हिजो वारी खाएर पारी ढुङ्गा हान्ने साथीहरूलाई ल्याएर आज संविधान अन्तर्गत शपथ ग्रहण लिएर टक्क कति पार्लियामेन्टमा बस्ने बनायौँ। कसले गर्यो त? हामीले गरेको होइन। आज तपाईँलाई स्थानीय तहको चुनाव हामीले गरायौँ, गाउँ गाउँमा ब्याङ्क लाने व्यवस्था गऱ्यौँ, स्वास्थ्य चौकी लग्यौँ, घर घरमा स्कुल पुर्याउने गाउँ टोल टोलमा लग्यौँ। हिजो तपाईँलाई एउटा मावि विद्यालयको अनुमति लिन प्रदेशमा त्यतिखेर अञ्चल, मध्यमाञ्चल, पूर्वाञ्चल भन्ने क्षेत्रीय निर्देशालय थियो, आज गाउँमै लिने व्यवस्था गऱ्यौँ। टेलिफोन थिएन एउटा तपाईँको मोबाइलका सेट, गाउँ गाउँमा टेलिफोन पुर्यायौँ। द्रुततर विकास, खानेपानीका पाइपहरू हामीले विस्तार गऱ्यौँ। तर हामीले एउटा पढाउन गएको शिक्षकलाई रुखमा झुन्डाएर मार्यौँ, पढ्दै गरेको विद्यार्थीलाई बम पड्कायौँ। नेपाली जनता मरिरहेका जनतालाई बचाउने काम गऱ्यौँ, अरू मार्ने काम गऱ्यौँ, हामीले बचाउने काम गऱ्यौँ। यो उपलब्धि कि मार्ने उपलब्धि तपाईँ भन्नुहोस् त?
नेताको नौटङ्कीबाट देश कहिले पार लाग्छ?
को को नौटङ्की गर्छन् त्यतातिर हामी जाँदैनौँ। तपाईँलाई बीपीले नेपालमा कानुनी राज्यको लागि, प्रेस स्वतन्त्रका लागि, मानव अधिकारका लागि, वाक स्वतन्त्रका लागि, धार्मिक स्वतन्त्रका लागि र हिडडुल गर्ने स्वतन्त्रता लागि र सम्पत्तिको स्वतन्त्रताका लागि नेपाली काङ्ग्रेसले हिजो गरेको योगदान हो। आज त्यो माथि प्रहार गर्ने नौटङ्कीकार हुन्, हामी नौटङ्कीकार हौँ।
तपाईँहरू चाहिँ टिकटकको सेलिब्रिटी हुनुहुन्न
हामीलाई कसैले बनाउला त्यतातिर जाँदैनौँ। तर एउटा तपाईँलाई अनुरोध गर्छौँ, हामीलाई अहिले आफ्नो बारेमा प्रचार गर्नुपर्ने जरुरी छैन। हामीले लिएको सिद्धान्त नै आज प्रचार बनेको छ। हामीले लिएका मूल्य मान्यता नै सबैका मूल्य मान्यता बनाएका छन्। मैले अघि भने गणितीय रूपमा चुनावमा हामी हार्यौँ होला, तर हाम्रो जित यो मानेमा हो, हामीले लिएको सिद्धान्त जितो, गणितीय रूपमा हामी हार्यौँ। सिद्धान्त हारेकाको फेरि त्यसलाई ल्याउन सकिँदैन, गणितीय हारलाई जहिले पनि विजयमा ल्याउन सकिन्छ। 64 सालमा पनि हामी हारेका थियौँ, तर उहाँहरूले गर्न नसकेपछि हामी फेरि जित्यौँ। 74 सालमा फेरि हार्यौँ। अबको जित्ने पालो काङ्ग्रेसको र हाम्रो हार गणितीय हार मात्रै थियो, सैद्धान्तिक हार थिएन।
भनेपछि वैशाखमा यदि चुनाव भयो भने तपाईँहरू चुनावमा जान चाहिँ तयार हुनुहुन्छ, होइन?
जहिले जुन दिन हामी जुन दिन चुनावमा पराजय भयौँ, भोलिपल्टदेखि चुनावका लागि आतुर छौँ।
भित्री रूपमा तयारी छ।
तर 5 वर्षका लागि शासन सत्तामा पुर्याएका साथीहरूले 3 वर्ष नपुग्दै गुवा गरेर भागेर म त सक्यो नै भनेपछि अब छोडेर हिँड्छ त काङ्ग्रेसले। मुलुक बनाउने जिम्मा हाम्रो, अरूले सक्दैन भने बनाइहाल्छौँ, ढुक्क हुनुहोस् न त्यसमा।
संसद पुनर्स्थापना हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ अहिले?
अहिले यो सर्वोच्चमा विचाराधीन भएको मुद्दा भएकोले यसमा धेरै बहस गर्न चाहिनँ। म कानुनी राज्यको र कानुनको विद्यार्थीको नाताले पनि सर्वोच्चले गरेको निर्णयलाई मान्छु। पुनर्बहाली भयो भने त्यसका के के उपायहरू छन् हामी गर्छौँ, भएन भने चुनावमा जान तयार छौँ।
तपाईँका सभापतिका कुराहरू चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलले नमान्ने, रामचन्द्र पौडेलका कुराहरू चाहिँ सभापतिले नमान्ने खालका कुराहरू पनि छन् नि त, होइन? तपाईँहरूभित्र पनि त एउटा खालको गुटको कुराहरू छन्।
गुट उपगुट होला, कुनै ठाउँमा पुग्नका लागि एउटा यो बाटो जाउँ भन्ने एउटाको भनाइ होला, अर्कोले अर्को बाटो जाउँ भन्ला, पुग्ने ठाउँ एउटै हो। हाम्रा मूल्य मान्यतामा विवाद छैन। हाम्रो बीपी नेता, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, लोकतन्त्र, समाजवाद हाम्रो आदर्श। बीपी एउटै नेता।
तर बीपीकै आदर्शबाट कता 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 मोडिएको हो कि जस्तो छ नि।
म होइन छैन, तपाईँलाई परिस्थिति पनि फरक भयो नि। बीपीका पालामा एउटा दुहुनु गाई होस् भन्ने थियो, अहिले टेक्नोलोजीको यत्रो जमाना भयो, सबका हातमा कम्प्युटर भए, मोबाइल भयो, सारा एकैछिनमा वर्ल्डमा चमत्कारी कुराहरू हातमा हेर्न सक्ने भयो। त्यतिखेर थिएन नि। बीपी नै भएको भए पनि अहिले यही निर्णय गर्नुहुन्थ्यो। काङ्ग्रेसलाई जनताका बिचमा लोकप्रिय बनाउनका लागि जे गर्नुहुन्थ्यो बीपी भए पनि आज निर्णय हुन्थ्यो। बीपीकै बाटोमा काङ्ग्रेस छ, किस्नीकै बाटोमा छ। भले एउटा कुरा होला, गणतन्त्रका कुरा बीपी हुनुहुन्न थियो भन्नुभयो नि, पहिलो संविधान सभाको चुनावको पक्षमा रहेको र यो हुनुपर्छ भन्ने त काङ्ग्रेसै बीपी नै हुनुहुन्थ्यो नि। त्यसैले त्यो बीपीको सपना पनि काङ्ग्रेसकै नेतृत्वमा 2070 साल पछाडि हामीले 72 साल असोज 3 गतेका दिन संविधान जारी गरेर सम्पन्न गऱ्यौँ। त्यो त बीपीकै सपना थियो नि त। त्यसैले बीपीको बाटो नै छोडेको छैन। केही नेताहरूले बोल्दा अलिकता ढङ्ग पुग्दैन होला, कहिलेकाहीँ कुन बाटोबाट बोल्नु होला त्यो मात्रै हो, नभए बीपीको बाटो काङ्ग्रेसले छोडेको छैन।
अनि ठ्याक्कै तपाईँको पार्टीमा देखिएको समस्या के हो र त्यसको समाधानको बाटो के हुन सक्छ?
अघि तपाईँले भन्नुभयो गुट उपगुटका कुराहरू, रामचन्द्र एउटा बोल्ने, शेरबहादुर अर्को गर्ने भने पार्टीको निर्णय गरेपछि सबै एक ठाउँमा छौँ। अघि मैले भने बाटो जाने बाटो कहिलेकाहीँ फरक होला। अहिले यही प्रसङ्ग आएको छ यो संसद विघटनको। कसैले भन्छन् रामचन्द्र चाहिँ पुनर्बहाली नै हुनुपर्छ भनेर अड्डी लिन्छन्, शेरबहादुर चाहिँ चुनावै हुनुपर्छ भनेको छ भन्नुभयो नि। शेरबहादुरलाई के घाटा हुन्छ? पार्टी सभापति उही छ, चुनाव जितेको उहाँ नै हुनुहुन्छ। भोलि पुनर्बहाली भयो भने पनि प्रधानमन्त्री हुने त ओलीले प्रचण्डलाई नमान्ने, प्रचण्डले ओलीलाई नमान्ने भएपछि शेरबहादुर देउवा नै होला नि त। व्यक्तिगत फाइदा त उसलाई होला नि त, होइन? पुनर्बहाली हुँदा पनि त्योभन्दा पनि मुलुक एउटा ट्र्याकमा कानुनी राज्य जाओस् भन्ने हो। संसारमा चुनावबाट प्रतिगमन भएको थाहा छैन मलाई चाहिँ। चुनाव हुँदाखेरि पुनर्बहाली भएपछि पनि अलिकता विकृति विसङ्गतिहरू आउँछन्। के हुन्छ भने सांसद किनबेच, खरिद बिक्री, यसले उसका लिने थुन्ने हिजो पनि भएका थिए नि। त्यो पद्धति नहोस्, नेपाल एउटा लोकतान्त्रिक बाटोबाट होस्। पुनर्बहाली भयो भने काङ्ग्रेस तयार छ, चुनाव भयो भने पनि हामी त्यसका लागि तयारी साथ बसेका छौँ।
अब काङ्ग्रेसको भूमिका ठ्याक्कै यो पोइन्ट वाइज भन्दाखेरि यो हुनुपर्छ भन्ने चाहिँ के छ?
अब हामीले त भनिसक्यौँ, कसैले सरकार चलाउन सक्दिनँ भनेर भागेर हिँड्छ भने देशलाई त्यत्तिकै चौबाटोमा ल्याएर राख्ने पक्षमा छौँ न। हामी नेतृत्वले तयार छौँ, चुनाव भए पनि छौँ, पुनर्बहाली भए पनि छौँ। हाम्रा मूल्य मान्यता आदर्श भनेको तपाईँहरूका बिचमा सधैँ पसिएका छौँ। खुला अर्थनीतिदेखि लगानीको वातावरण सिर्जना गर्ने, युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने, उद्योग धन्दाहरू ल्याउने। अब राजनीति अस्थिरताका लागि सदा समाप्त भयो, राजनीति अस्थिरता अब हुनु हुँदैन। अब आर्थिक बाटोमा अगाडि ल्याएर मुलुकलाई समृद्ध बनाउने, सबै हिमाल पहाड तराई मिलेको भूमि, यहाँ जङ्गल जडीबुटीदेखि खानेपानीसम्मको यस्तो राम्रो भूमि सायद संसारमै कहीँ छैन। यसको उपयोग गरेर दुईटा ठुला विदेशी मित्र राष्ट्रहरू, ठुलो धेरै जनसङ्ख्या भएका चीन र भारतलाई नेपालमा लगानीको वातावरण सिर्जना गर्ने, अरू कन्ट्रीहरूलाई पनि यहाँ ल्याउने र यो नेपाल भनेको यस्तो स्वर्गभूमि हो जहाँ सबै कुराहरू पाइन्छ र गर्न सकेदेखि यही ठाउँबाट देशले संसारले मुक्ति पाउन सक्ने अवस्था छ भन्ने भावनाको सिर्जना गर्ने बाटो हामी लिन्छौँ। त्यही बाटो नै अहिलेको आवश्यकता हो।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
मलाई पोखरा आएको बेला आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यो परिचय टिभी र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुलुक समृद्ध बनाउनका लागि, लोकतान्त्रिक मूल्य मान्यता बचाउनका लागि प्रजातन्त्रवादी शक्ति, त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै जो जहाँ हुनुहुन्छ, आगामी दिनमा हिजो हामीले गल्ती कमजोरी गऱ्यौँ होला, ती कुराहरूलाई बिर्सिएर अब काङ्ग्रेसको नेतृत्वमा मुलुक बनाउनेतिर लागौँ। अब अन्य शक्तिबाट मुलुक निर्माण हुन सकेन, त्यो कुरा तपाईँहरूले बुझेको छ। मलाई मौका दिनुभयो, यहाँ आएका बेला आफ्ना कुरा राख्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँको संवाद र समयका लागि धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। उहाँसँग हामी पछिल्लो समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि परिचय संवाद यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।